आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन बिर्सिन डाली लुगेछ। खेल खेलैमा मेरो नि बेगार्ने उमेर पुगेछ। खेल खेलैमा मेरो नि बेगार्ने उमेर पुगेछ।
खेल खेलैमा मेरो नि बेगर्ने उमेर पुगेछ। सधैँ गइयो अरूको जनता, मेरा पनि दिन आउने रहेछन् त डाली नुगेछ। ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ। मेरो त उमेर पुग्यो है, अन्जुको चाहिँ 1 वर्ष बाँकी छ है।
एक वर्ष?
कति वर्ष? 3 वर्ष हो।
एक वर्षमा 17 वर्ष कि त भएँ भर्खरै।
अब मैले तपाईँहरूलाई नवविवाहित जोडी भने यद्यपि तपाईँहरूको गीत आएको छ, त्यसको वास्तविकता भने अर्कै रहेछ, जसको कारणले गर्दाखेरि गाली पनि खानु परिरहेको छ। मालदाई के भन्नुहुन्छ?
यस्तो छ, सबभन्दा पहिला त सम्पूर्ण मिडियाबाट हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई भर्खरै तपाईँहरूले हामीले अन्जु र मेरो विवाहका ती फोटोहरू, विवाहका भिडियोहरू धेरै देख्नुभयो। कतिपयले बधाई दिनुभयो, कङ्ग्रेचुलेसन मालदाई, कङ्ग्रेचुलेसन अन्जु भनेर है। मलाई ट्याग गरेर यति पठाउनु भयो कि मैले thank you so much बाहेक अरू केही भनिनँ। अनि भर्खरै हाम्रो एउटा गीत रिलिज भएको छ, बिहे गर्ने उमेर पुगेछ। यो वास्तवमा कस्तो भने आजभन्दा केही दिन अगाडि अन्जु र मैले नै मिडियामा बोलेका थियौँ, हामी मङ्सिरमा पञ्चे बाजा बजाउँदैछौँ, हामीले सुटिङमा पञ्चे बाजा बजाउने भनेर बाचा गरेका थियौँ, हामीले त्यही बाचा पुरा गरेको हो। र कतिपय साथीहरू झोक्किनु भयो। अब मिडियाकर्मी साथीहरूले पनि कसरी लेखिदिनु भयो भने यो सुटिङ हो भनेर कसैले लेखिदिनु भएन। मिडियाकर्मी साथीहरूले कमल बिसी र अन्जु विश्वकर्माको बिहे सम्पन्न भनेर डेन्जर हेडलाइन हालिसके पछाडि धेरैले मालदाईले कतै अन्जुलाई भगायो कि, मालदाईले कतै अन्जुलाई बिहे गर्यो कि भन्ने भयो होइन। त्यो कारणले गर्दा चाहिँ यो विशेष त मैले पहिल्यैबाट तपाईँहरूलाई भन्दै आएको थिएँ कि हामीले मङ्सिरमा पञ्चे बाजा बजाउँदैछौँ, हाम्रो केही विशेष आउँदैछ। मैले धेरै साथीहरूलाई भनेको पनि थिएँ र मेरो फेसबुकमा पनि अपडेट गरेको थिएँ कि हाम्रो एउटा के अरे सुटिङ हुँदैछ भनेर। यो एउटा सुटिङ थियो है, किनभने यहाँबाट प्रमाणित हुन्छ कि धेरै साथीहरूले अन्जु र मलाई रियलमा पनि के अरे जोडी देख्न खोज्नु भएको रहेछ, यति धेरै माया गर्नुहुँदो रहेछ यो देखेर। किनभने एउटा दर्शक श्रोताले दिएको माया, दर्शक श्रोताले दिएको सम्मानलाई म धेरै नमन गर्छु। आज हाम्रो अन्जु र मेरो पञ्चे बाजा गीत जो हामीले पञ्चे बाजा बजाउने भनेका थियौँ, 13 गते हामीले पञ्चे बाजा बजायौँ र 16 गते हामीले गीत रिलिज गऱ्यौँ। आज 2 दिन नपुग्दै 3.5 लाख पटक हेरिदिनु भएको छ। यसको लागि सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हाम्रो बिहे गर्ने उमेर पुगेछ, सायद अन्जुको पनि पुग्दैछ, मेरो त पुगिसक्यो। यो गीतलाई सबैले माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद।
जस्तो यो गीत चलाउनको लागि स्टन्टबाजी हो भनेर धेरैले त्यो कमेन्टमा गाली पनि गर्नुभएको छ के, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो स्टन्टबाजी हो,
यस्तो छ, यस्तो एउटा कुरा के हुन्छ भने मैले योभन्दा अगाडिका गीतहरू गर्ने बेला पनि स्टन्टबाजी गरेको थिएँ र गरेको थिएँ र
तर यो पालि चाहिँ जसरी अब मङ्सिर आउँदैछ, बिहे हुँदैछ भने जस्तो प्रचार भयो।
सुन्नु न, यस्तो यो हाम्रो एउटा कथा सुन्नुहोस् है, कथा। अन्जु र मैले लाइभ दोहोरी गाउँदा पनि मङ्सिर 8 र मङ्सिर 15 का कुरा भएका थिए है। त्यति बेला मैले 15मा हामीले केही भनौँ न एउटा पञ्चे बाजा ल्याउँदैछौँ भनेर भनेपछि कलाकारले के गर्छ र? कलाकारले बिहे नै गर्छ र? कलाकारले गीत निकाल्दैन। हामीले सुटिङमा भन्नाले बुढाबुढी हुन नपाउने, स्टन्ट नै गर्नुपर्छ र? हामी त कलाकार हो नि, हामीले हाम्रो कला बेच्न पाउँछौँ। पञ्चे बाजा मङ्सिरमा पञ्चे बाजा नै बिक्छ, कार्तिकको महिना त बिक्दैन नि, होइन र? त्यही नै हो।
आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन बिर्सिन डाली लुगेछ। खेल खेलैमा मेरो नि
पुगेछ।
Thank you sir.
सधैँ गइयो अरूको जनता, मेरा पनि दिन आउने रहेछन् त, डाली नुगेछ। ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ। मेरो त उमेर पुग्यो है, अन्जुको चाहिँ 1 वर्ष बाँकी छ है।
एक वर्ष?
कति वर्ष? 3 वर्ष हो।
एक वर्षमा 17 वर्ष कि त भएँ भर्खरै।
अब मैले तपाईँहरूलाई नवविवाहित जोडी भने यद्यपि तपाईँहरूको गीत आएको छ, त्यसको वास्तविकता भने अर्कै रहेछ, जसको कारणले गर्दाखेरि गाली पनि खानु परिरहेको छ। मालदाई के भन्नुहुन्छ?
यस्तो छ, सबभन्दा पहिला त सम्पूर्ण मिडियाबाट हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई भर्खरै तपाईँहरूले हामीले अन्जु र मेरो विवाहका ती फोटोहरू, विवाहका भिडियोहरू धेरै देख्नुभयो। कतिपयले बधाई दिनुभयो, कङ्ग्रेचुलेसन मालदाई, कङ्ग्रेचुलेसन अन्जु भनेर है। मलाई ट्याग गरेर यति पठाउनु भयो कि मैले thank you so much बाहेक अरू केही भनिनँ। अनि भर्खरै हाम्रो एउटा गीत रिलिज भएको छ, बिहे गर्ने उमेर पुगेछ। यो वास्तवमा कस्तो भने आजभन्दा केही दिन अगाडि अन्जु र मैले नै मिडियामा बोलेका थियौँ, हामी मङ्सिरमा पन्छी बाजा बजाउँदैछौँ, हामीले सुटिङमा पन्छी बाजा बजाउने भनेर बाचा गरेका थियौँ, हामीले त्यही बाचा पुरा गरेको हो। र कतिपय साथीहरू झोक्किनु भयो। अब मिडियाकर्मी साथीहरूले पनि कसरी लेखिदिनु भयो भने यो सुटिङ हो भनेर कसैले लेखिदिनु भएन। मिडियाकर्मी साथीहरूले कमल बिसी र अन्जु विश्वकर्माको बिहे सम्पन्न भनेर डेन्जर हेडलाइन हालिसके पछाडि धेरैले मालदाईले कतै अन्जुलाई भगायो कि, मालदाईले कतै अन्जुलाई बिहे गर्यो कि भन्ने भयो होइन। त्यो कारणले गर्दा चाहिँ यो विशेष त मैले पहिल्यैबाट तपाईँलाई भन्दै आएको थिएँ कि हामीले मङ्सिरमा पन्छी बाजा बजाउँदैछौँ, हाम्रो केही विशेष आउँदैछ। मैले धेरै साथीहरूलाई भनेको पनि थिएँ र मेरो फेसबुकमा पनि अपडेट गरेको थिएँ कि हाम्रो एउटा के अरे सुटिङ हुँदैछ भनेर। यो एउटा सुटिङ थियो है, किनभने यहाँबाट प्रमाणित हुन्छ कि धेरै साथीहरूले अन्जु र मलाई रियलमा पनि के अरे जोडी देख्न खोज्नु भएको रहेछ, यति धेरै माया गर्नुहुँदो रहेछ यो देखेर। किनभने एउटा दर्शक श्रोताले दिएको माया, दर्शक श्रोताले दिएको सम्मानलाई म धेरै नमन गर्छु। आज हाम्रो अन्जु र मेरो पन्छी बाजा गीत जो हामीले पन्छी बाजा बजाउने भनेका थियौँ, 13 गते हामीले पन्छी बाजा बजायौँ र 16 गते हामीले गीत रिलिज गऱ्यौँ। आज 2 दिन नपुग्दै 3.5 लाख पटक हेरिदिनु भएको छ। यसको लागि सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हाम्रो बिहे गर्ने उमेर पुगेछ, सायद अन्जुको पनि पुग्दैछ, मेरो त पुगिसक्यो। यो गीतलाई सबैले माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद।
जस्तो यो गीत चलाउनको लागि स्टन्टबाजी हो भनेर धेरैले त्यो कमेन्टमा गाली पनि गर्नुभएको छ के, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो स्टन्टबाजी हो,
यस्तो छ, यस्तो एउटा कुरा के हुन्छ भने मैले योभन्दा अगाडिका गीतहरू गर्ने बेला पनि स्टन्टबाजी गरेको थिएँ
तर यो पालि चाहिँ जसरी अब मङ्सिर आउँदैछ, बिहे हुँदैछ भने जस्तो प्रचार भयो।
र। सुन्नु न, यस्तो यो हाम्रो एउटा कथा सुन्नुहोस् है, कथा। अन्जु र मैले लाइभ दोहोरी गाउँदा पनि मङ्सिर 8 र मङ्सिर 15 का कुरा भएका थिए है। त्यति बेला मैले 15मा हामीले केही भनौँ न एउटा पन्छी बाजा ल्याउँदैछौँ भनेर भनेपछि कलाकारले के गर्छ र? कलाकारले बिहे नै गर्छ र? कलाकारले गीत निकाल्दैन। हामीले सुटिङमा भन्नाले बुढाबुढी हुन नपाउने, स्टन्ट नै गर्नुपर्छ र? हामी त कलाकार हो नि, हामीले हाम्रो कला बेच्न पाउँछौँ। पन्छी बाजा मङ्सिरमा पन्छी बाजा नै बिक्छ, कार्तिकको महिना त बिक्दैन नि, होइन र? त्यही नै हो।